तपाईँ के आफ्नो विषयमा सोच्नुहुन्छ र परमेश्वरले तपाईँको विषयमा के सोच्नुहुन्छ है, हामी यो कुरालाई हेर्नेछौँ। हामी यो बाक्लो संसारमा छौँ अनि जब सोच यति धेरै आउँछ सोचहरू है, अनि के सोच्नुहुन्छ है? मैले एकजना व्यक्तिको जीवनमा मैले हेर्दै थिएँ अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि सोच चाहिँ नर्मल व्यक्तिलाई पनि 60,000 सोच आउँछ अरे है। नर्मल व्यक्तिलाई 60,000 सोच आउँछ अरे। अनि 60,000 सोचमा के के सोच्नुहुन्छ है? अनि हामीले धेरै प्रकारको सोच्छौँ। अनि म तपाईँलाई आज भन्न चाहन्छु 60,000 सोचमा हामी के के सोच्छौँ। अनि बाक्लो संसारमा छौँ, सोचहरू आउँछ होइन, सोचहरू आउँछ, तर सोच चाहिँ हामी के के सोच्छौँ। अनि म यही विषयमा तपाईँहरूको विषयमा म गर्दैछु र बोल्दैछु। अनि सोच चाहिँ यस्तो कुरा हो, बरु चक्काजाम हुनसक्छ, गाडी बन्द हुनसक्छ, तेल पनि होइन नपाउनु सक्छ, तर मान्छेको सोच चाहिँ कहिले पनि बन्द हुँदैन अरे के। बरु नेपाल बन्द हुन्छ, प्रभुलाई धेरै धन्यवाद, नेपाल बन्द अहिले भएको छैन होइन। लकडाउनको कारणले गर्दाखेरि होइन, कोरोना भाइरसले गर्दाखेरि धेरै कुराहरू भयो। कति 6 महिना सायद बन्द भयो होला नेपाल। त्यहाँदेखि यता नेपाल अहिले धेरै बन्द हुन छोडेको छ। आमेन। अनि परमेश्वरलाई धेरै धन्यवाद। सबै कुराको बन्द हुन सक्छ क्या, तेल पनि नपाउन सक्छ होइन, तेल पनि नपाउन सक्छ, गाडी पनि बन्द हुन सक्छ, तर मान्छेको सोच चाहिँ कहिले बन्द हुँदैन अरे क्या। मान्छे खाँदै गर्दाखेरि पनि सोचिरहेको हुन्छ अरे के, मान्छे बस्दै गर्दा पनि सोचिरहेको हुन्छ अरे क्या, मान्छे बाटोमा हिँड्दै गर्दाखेरि पनि नि सोची आइरहेको हुन्छ अरे क्या। अनि सोच यस्तो खतरनाक हो क्या, यो सोच भन्ने कुरा चाहिँ यस्तो डेन्जर हो सोच भन्ने कुरा चाहिँ। अनि जब तपाईँ यो 60,000 सोचमा के के सोच्नुहुन्छ कि होइन, 60,000 सोचमा के के सोच्नुहुन्छ, धेरै आउँछ यस्तो खालको सोच अनि यस्तो विचारहरू। अनि को अन्य जाति को विश्वासी सबैलाई आउँछ कि। अनि मलाई एउटा जोक्स याद आयो है। एकजना बाजे हुनुहुन्थ्यो अरे के, बाजे 82 वर्षको बाजे, अनि एकजना 17 वर्षकी एउटा भनौँ न केटी हुनुहुन्थ्यो होइन, छोरी मान्छे। अनि विश्वासी रहेछ के उनीहरू दुइटा चाहिँ। अनि के अरे, अनि त्यो जवान बहिनीले चाहिँ के भनेछ भन्दाखेरि, बाजे बाजे, उसले सोध्ने इच्छा गरेको नि मिल्छ कि मिल्दैन भनेर है, बाजे बाजे मैले लभ गर्नु मिल्छ कि मिल्दैन भनेर बाजेलाई सोधेछ कि। अनि बाजेले नरक जान्छस् भनेर भन्दैछ क्या, लभ गर्ने त्यस्तो कुराहरू गर्ने हो भनेर भनेछ अरे के, नरक जान्छौ भनेर भनेछ अरे। अनि फेरि त्यो बहिनीलाई चाहिँ एकदम खुलबुल भएछ। अनि फेरि बाजेलाई म एउटा पोइन्ट सोधिहेर्छु है त भनेर। अनि बाजे बाजे, अनि तपाईँ जस्तो बाजेसँग चाहिँ लभ गर्नु मिल्छ कि मिल्दैन भन्दाखेरि चाहिँ, अनि हेर न म स्वर्ग जान आँटेँ कि भनेर पुरा भन्दैछ अरे के, हेर न म स्वर्ग जान आँटेको छु। किनभने एउटा विश्वासीको होइन, विश्वासीको अन्य जातिको बुद्धिस्ट होइन, को के अरे के अर्को के भन्छ त्यसलाई, जुनैसुकै धर्मकोलाई पनि जुनैसुकै मान्छेहरूलाई पनि सोच आउँछ के होइन, सोच आउँछ। हामी विश्वासी मात्रै नबनौँ, जस्तोलाई पनि आउँछ के, अन्य जातिलाई पनि आउँछ, विश्वासीलाई पनि आउँछ। तर हामी कस्तो सोच सोच्दैछौँ, सोच्ने कुरा धेरै शक्तिशाली कुरा हो। हालेलुया। अनि सोच भन्ने कुरा यस्तो पनि छ फेरि, डिकन, पास्टर, एल्डर सबैलाई सोच आउँछ के फेरि होइन, तर सोच चाहिँ कस्तो हामी सोच्छौँ के। अनि फेरि पनि अर्को पनि एउटा तपाईँलाई म एउटा जोक्स भन्नु पऱ्यो ल, तपाईँहरूलाई म अलिक हँसाउनु पऱ्यो ल आज चाहिँ ल। अनि जब के अरे यो विदेशमा प्रायः जस्तो खालको गाडी भेटिन्छ होइन, यो कहाँको घटना हुनु चाहिँ घटनै हो, अब कहाँको हो होइन, अब एउटा जोक्स तपाईँलाई म भनिरहेको छु। अनि एकपट्टि चाहिँ 3टा सिट रहेछ, एकपट्टि चाहिँ 2टा सिट रहेछ अरे के। अनि 2टा सिट र 3टा सिट भएको गाडी रहेछ। अनि जम्मा चाहिँ यता 2 यता 3 भन्दाखेरि 5वटा रहेछ क्या सिट। 5वटा सिट भएको गाडीमा चाहिँ जब पास्टर चाहिँ, एकजना पास्टर चाहिँ खुर्र कुदेर चढेछ, अनि उसले चाहिँ बिचमै बस्दैछ क्या, 3टा सिटको बिचमा बस्दैछ कि। अनि एकजना हजुरआमा अनि एकजना भर्खर कि होइन, ऊ पनि 16-17 वर्षकी केटी, अनि ऊ पनि आएछ। अनि बिचरा ऊ बिचदेखि अब सिट त्यही खाली रहेछ, अनि ऊ बिचमा बसेको छ। अनि के गर्ने भन्दाखेरि हजुरआमा चाहिँ यतापट्टि बस्नुभएछ दाहिनेपट्टि होइन, अनि देब्रेपट्टि चाहिँ त्यो केटी बस्नुभएछ क्या। अनि त्यस पछाडि पास्टरले एकदम अब होइन बिचमा छ, यतापट्टि हजुरआमा यतापट्टि त्यो नातिनी। अनि बाटो चाहिँ फेरि यस्तो घमाउरो रहेछ क्या फेरि त्यो ठाउँमा चाहिँ नि, फेरि बाटो फेरि यस्तो घमाउरो रहेछ। अनि त्यो बाटोको कारणले गर्दाखेरि जब दाहिनेपट्टि यस्तो मोडिन्थ्यो अरे होइन, अनि हजुरआमापट्टि पुग्थ्यो अरे। अनि के भन्थ्यो भने त्यो पास्टरले भन्थ्यो अरे, प्रभु मलाई बचाउनु पऱ्यो भनेर भन्थ्यो अरे के होइन, मलाई बचाउनु पर्यो प्रभु व्यभिचारबाट भनेर भन्थ्यो अरे। अनि जब फेरि यस्तो गरेर यतापट्टि देब्रेपट्टि मोड्थ्यो अरे होइन, देब्रेपट्टि चाहिँ अनि त्यो छोरी के अरे त्यो केटीपट्टि पर्दाखेरि चाहिँ प्रभु तपाईँको इच्छा पुरा होस् भन्थ्यो अरे के होइन। मैले तपाईँलाई भन्नु खोजेको के भन्दाखेरि यो कुराबाट होइन, यो कुराबाट तपाईँलाई के भन्नु खोजेको भन्दाखेरि हामी सबैमा सोच आउँछ क्या, तर सोच कस्तो सोच्ने, तर हामी बाइबलिक सोच्नु सोच्नुपर्छ। आमेन। बाइबलिक सोचले मात्रै हामीलाई के गराउँछ, उन्नति गराउँछ। के भनेको छ भन्दाखेरि येशू ख्रीष्टले भन्नुभयो, एउटा जालारीले जब खोलामा जाल हान्छ, जाल हानेपछि उसले जब तान्छ नि, तान्दाखेरि त्यतिखेर चाहिँ माछा मात्रै आउँदैन क्या, त्यहाँनिर भ्यागुता पनि आउँछ होइन, त्यहाँनिर भ्यातलुङ पनि आउँछ। भ्यातलुङ भन्दाखेरि धेरै हाँस्छ नि हाम्रो बहिनीहरू हुन्छ है, भ्यातलुङ पनि आउँछ। अनि त्यहाँनिर भनेको किरा फटेङ्ग्रा पनि आउँछ, हरेक प्रकारका त्यहाँनिर खोलाका किराहरू आउँछन् क्या। तर जालारीले हाल्ने भनेको माछा मात्रै हो क्या। आमेन। त्यसरी नै हामी संसारमा धेरै सोचहरू छ, तर सोच चाहिँ हामी एकदम राम्रो राम्रो सोच, जुन सोचले चाहिँ तपाईँ र मलाई उन्नति गराउँछ, जुन सोचले तपाईँ र मलाई सहायता गराउँछ क्या, जुन सोच तपाईँ र मलाई जीवनमा सहायता गर्छ, हाम्रो परिवारमा राम्रो गराउँछ, त्यो सोचलाई सोच्नुपर्छ। हालेलुया। त्यो सोचले हामीलाई माथि लान्छ क्या, जुन सोचले चाहिँ हामी त्यो सोच सोच्यौँ भने चाहिँ। आमेन। लगभग 60,000 सोचमा नि तपाईँलाई म भन्न चाहन्छु, धेरै होइन क्या, 20वटा सोच चाहिँ दामी बनाउनुहोस् क्या, आफ्नो मनलाई नि फुलबारीको बगैँचा बनाउनुहोस् के, अनि तपाईँको जीवनमा साँच्चै नै परमेश्वरले महान रीतिले काम गर्नुहुनेछ। हालेलुया। जब यो सोच सोच्छौँ नि, तपाईँ र मलाई एकदम फाइदा दिन्छ क्या। आमेन। अनि तपाईँले आफ्नो विषयमा के सोच्नुहुन्छ कि तपाईँले आफूलाई के पापी भनेर हेर्दै हुनुहुन्छ? के तपाईँले आफूलाई रोगी भएर हेर्दै हुनुहुन्छ? के तपाईँलाई कस्तो लाग्छ कि बेकार यो संसारमा आयो, म जस्तो पीडित मान्छे कोही छैन जस्तो लागिरहेछ तपाईँलाई? म हिजोको दिनमा त्यति सोच्थेँ कि म यो संसारमा बेकार आएको, यो दुःख पाउनको लागि होइन, संसारमा नआएको भए म कति आनन्द हुन्थ्यो होला जस्तो लाग्थ्यो क्या मलाई। तर म अहिले थाहा पाउँछु, ओहो, म संसारमा आउनु ठुलो उद्देश्य छ। आमेन। तपाईँले के सोच्नुहुन्छ क्या? तपाईँले आफ्नो विषयमा के सोच्नुहुन्छ है? तपाईँले आफ्नो विषयमा तपाईँ पापी, गरिब होइन, रोगी, अनि हार पाएको मान्छे, अनि एकदम पीडित मान्छे, त्यो सोच्नुहुन्छ कि के सोच्नुहुन्छ? र तपाईँको विषयमा परमेश्वरले चाहिँ के सोच्नुहुन्छ? तपाईँले रोमीको पुस्तक 10 अध्यायको 10 पदलाई हेर्नु सक्नुहुन्छ है। म पढ्नेछु है 10:10 किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। हालेलुया। जुन दिन तपाईँले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर तपाईँले विश्वास गर्नुभयो हृदयमा है, जब विश्वास गर्नुभयो त्यही दिनदेखि तपाईँलाई येशू ख्रीष्टले उद्धार पाएको मान्छे भनेर हेर्नुहुन्छ। आमेन। येशू ख्रीष्टले तपाईँलाई छुटकारा पाएको मानिस भनेर हेर्नुहुन्छ। विशालले आशिषित मान्छे भनेर हेर्नुहुन्छ विशाललाई। परीलाई पनि हेर्नुहुन्छ है परमेश्वरले, यो चाहिँ चङ्गाइ पाएको मान्छे भनेर। आमेन। सलिनालाई पनि त्यही रूपले हेर्नुहुन्छ, यो चाहिँ मेरो एकदम आशिषित छोरी हो भनेर। हालेलुया। किनभने परमेश्वर चाहिँ तपाईँको र मेरो विषयमा चाहिँ नि परमेश्वरले चाहिँ तपाईँलाई धर्मी मानिसबाट हेर्नुहुन्छ, छुटकारा पाएको मानिसबाट हेर्नुहुन्छ, उद्धार पाएको मानिसबाट हेर्नुहुन्छ, चङ्गाइ पाएको मानिसबाट हेर्नुहुन्छ। हालेलुया। सायद तपाईँ यतिखेर बिरामी हुनुहुन्छ होला है, तर तपाईँ निको भएको मानिस हो, आत्मामा चङ्गाइ पाएको मान्छे हो। तपाईँ यतिखेर तपाईँसँग गाडी चढ्ने पैसा छैन होला कि, तर तपाईँ चाहिँ धनी मान्छे हो। आमेन। उहाँले के भन्नुभयो? म त गरिब भएँ ताकि मेरो गरिबबाट तिमीहरू प्रशस्त धनी हुन सक। आमेन। अनि अब्राहमको आशिष मैले तिमीहरूलाई दिइसकेको छु येशू ख्रीष्टद्वारा भन्नुभएको छ। हालेलुया। तपाईँले येशूलाई विश्वास गर्नुभएको छ भने चाहिँ तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँ धनी मान्छे हो। आमेन। तपाईँ आशिषित मान्छे हो। हालेलुया। तपाईँ छुटकारा पाएको मान्छे हो। आमेन। तपाईँ छुटकारा पाएको मान्छे हो के। अनि तपाईँलाई आफूलाई नराम्रो नसोच्नुहोस् के, किनभने परमेश्वरले तपाईँको विषयमा राम्रो सोच्नुहुन्छ। परमेश्वरले तपाईँलाई धर्मी मानिस मात्रै सोच्नुहुन्छ। आमेन। हालेलुया। झन् भजन सङ्ग्रह 139 को 17 र 18 पदलाई हेरौँ भने त परमेश्वरले हाम्रो विषयमा त नि बलुवाको कणभन्दा नि बेसी सोच्नुहुन्छ अरे क्या। हालेलुया। बलुवाको कणभन्दा पनि बेसी सोच्नुहुन्छ। त्यसो भने परमेश्वर राति पनि सुत्नुहुन्न होला क्या हाम्रो विषय, किन हामीलाई चाहिँ हाम्रो विषयमा यसलाई म के दिउँ, होइन, विशाललाई के दिउँ, अनिललाई के दिउँ, हालेलुया, साइबीलाई म के दिउँ भनेर उहाँ चाहिँ एकदम हाम्रो विषयमा उहाँ तडपिरहनुहुन्छ होला क्या। हालेलुया। किनभने बल्लाको कण कसले गर्नु सक्छ हौ? हामी एकमुठी बल्ल गर्नलाई हामी सक्दैनौँ क्या। तर परमेश्वर के भन्नुहुन्छ? बल्लाको कणभन्दा पनि म तिम्रो विषयमा बेसी सोच्छु भन्नुहुन्छ। हालेलुया। अनि परमेश्वर हाम्रो विषयमा यति साह्रो सोच्नुहुन्छ क्या, कति असल परमेश्वर हुनुहुन्छ कि। अनि तपाईँ र म कस्तो सोच्दैछौँ? जब तपाईँले आफूलाई राम्रो मान्छे सोच्नुहुन्छ नि, परमेश्वर खुसी हुनुहुन्छ। आमेन। त्यही भएर तपाईँ र म चाहिँ कहिले पनि आफूलाई है म पापी, म कस्तो अधर्मी, म जति गरिब त कोही पनि छैन होला नसोच्नुहोस् के। तपाईँ यतिखेर गरिब हुनुहुन्छ होला यस्तै हेर्दै गर्दाखेरि, तर त आत्मामा तपाईँ धनी भइसक्नु मान्छे हो क्या। आमेन। आत्मामा तपाईँले छुटकारा पाइसकेको मान्छे हो। जब आत्मामा छुटकारा तपाईँ पाउनुहुन्छ नि, जब आत्मामा तपाईँ धनी हुन्छ नि, बाहिर त त्यसै निस्किने कुरा हो क्या यो भनेको। हालेलुया। बाहिर त यो निस्किन्छै निस्किन्छ क्या। आमेन। मलाई एउटा वचन मलाई दामी लाग्छ है, लुका 6:45 सायद त्यहाँनिर छ। मान्छे के भन्छ भने मानिसको हृदयमा जे भरिएको हुन्छ, हृदयमा जे भरिएको हुन्छ नि मुखबाट त्यही निस्किन्छ अरे क्या। मानिसको हृदयमा जे भरिएको हुन्छ त्यही निस्किन्छ अरे क्या। अनि मलाई त्यहाँबाट चाहिँ एउटा मलाई दामी कुरो लाग्यो क्या, हाम्रो हृदयमा जे भरेको छ नि त्यही निस्किन्छ भने नि, तपाईँले आत्मामा छुटकारा पाइसक्नु भएको छ भने नि छुटकारा निस्किन्छ निस्किन्छ। आमेन। तपाईँ धनी भइसक्नु भएको छ भने नि, येशूले धनी बनाइसक्नु भएको छ, तपाईँ आत्मामा धनी भइसक्नु भएको छ भने निस्किन्छै निस्किन्छ क्या, यो देखिने कुरा हो। आमेन। जब तपाईँको हृदयमा प्रशस्त है, जे पनि हृदयमा तपाईँले चङ्गाई, छुटकारा, शान्ति, आनन्द सबै कुरा पाइसक्नु भएको छ भने बाहिर निस्किन टाइम लाग्दैन के। धैर्य गर्नुहोस् के, धैर्य गर्नुहोस्, निस्किन्छै निस्किन्छ। हालेलुया। धैर्य गर्नुहोस्, नडराउनुहोस्, धैर्य गर्नुहोस् कि त्यो निस्किन्छै निस्किन्छ क्या। हालेलुया। अनि त्यसरी नै तपाईँको जीवनमा जसरी वचन भर्दै हुनुहुन्छ, वचनको प्रतिज्ञाहरू तपाईँले एक्सेप्ट गर्दै हुनुहुन्छ, त्यो वचनलाई तपाईँले विश्वास गरेर हिँड्नुभयो भने नि त्यो जन्मिन्छै जन्मिन्छ है। त्यसरी नै जसरी हाम्रो हृदयमा वचन भरिएको छ भने त्यही मुखबाट निस्किन्छ अरे क्या। अनि त्यही भएर तपाईँ र मैले चाहिँ आत्मामा चङ्गाइ पाइसकेका छौँ है। हामी आत्मामा धनी भइसकेका छौँ। अब हामीलाई धनी हुनु टाइम लाग्दैन के। हालेलुया। छुटकारा हुनु टाइम लाग्दैन। कोही बिरामी हुनुहुन्छ भने तपाईँ रोगी होइन क्या, तपाईँ आत्मामा निको भइसक्नु भएको छ। अब तपाईँको शरीरमा देखा पर्न मात्र बाँकी छ। हालेलुया। मात्र देखा पर्न बाँकी छ। अनि त्यही भएर विश्वास गर्नुहोस् के तपाईँ धनी मान्छे हो। त्यही भएर विश्वास गर्नुहोस् के तपाईँ आशिषित मान्छे हो। उहाँले के भन्नुभयो? विजेताहरूभन्दा पनि तिम्रो बढ्ता हो। परिले अस्ति भन्दै हुनुहुन्थ्यो नि, विजेताहरूभन्दा पनि बढ्ता भनेर उहाँले चाहिँ हामीलाई घोषणा गरिदिइसक्नु भएको छ के, जित तिमीहरूको भइसकेको छ भनेर उहाँले घोषणा गरिदिइसक्नु भएको छ कि। अब तपाईँको जीवनमा देखिन मात्रै बाँकी छ। अब तपाईँको यो बाहिरी रूपमा देखिनु मात्रै बाँकी छ। तपाईँ आत्मामा सिंह चाहिँ साँसिलो हुनुहुन्छ, सिंह चाहिँ आँटिलो हुनुहुन्छ। तर तपाईँलाई यतिखेर है, यतिखेर तपाईँ त सिंह चाहिँ तपाईँ देख्नु कसरी देखेको छैन होला, तर तपाईँलाई नि आत्मामा चाहिँ जब तपाईँ सिंह चाहिँ भइसक्नु भएको छ भने शारीरिक रूपमा तपाईँ सिंह हुनुहुन्छ हुन्छ। आमेन। मलाई सिंहको दामी लाग्छ क्या, जब एउटा सिंहले नि त्यहाँ के के छ त्यहाँ जनावर हुन्छ नि, हात्ती होइन, गैँडाहरू, एउटा सिंहलाई देख्यो भने भागाएर भाग गर्छ क्या। मलाई सिंहको चाहिँ खतरा लाग्छ कि होइन। एउटा बाघलाई, एउटा के अरे सिंहलाई देख्यो भने त्यहाँनिर जति पनि जनावर छन् नि, जति पनि होइन त्यहाँनिर जनावर हुन्छ, हात्तीहरू, गैँडाहरू, अनि के अरे त्यो राँगाहरू होइन, त्यो देख्नु बित्तिकै क्या उनीहरूको हुल किन नहोस्, हजार गन्तीमा उनीहरूको सङ्ख्या किन नहोस्, तर एउटा सिंह काफी छ क्या। एउटा सिंहले उहाँ मात्रै गर्दैन सक्यो, भागाएर भाग कहाँ कहाँ पुग्छन् पुग्छन् क्या। त्यस्तै तपाईँ र मलाई चाहिँ सिंह झैँ साँसिलो बनाइसक्नु भएको छ। आमेन। सिंह झैँ आँटिलो बनाइसक्नु भएको छ। हालेलुया। तपाईँले यो विश्वास गर्नुहोस् क्या, आत्मामा म सिंह झैँ साँसिलो छु। त्यसो भने तपाईँ आत्मामा सिंह झैँ साँसिलो हुनुहुन्छ भने नि बाहिर निस्किन्छ निस्किन्छ। आमेन। त्यो गरिबीले तपाईँलाई छोड्नै पर्छ कि, त्यो रोगले तपाईँलाई छोड्नै पर्छ कि, त्यो अनिकालले, त्यो कुनै कुराले तपाईँलाई, सबै कुराले तपाईँलाई छोड्नै पर्छ क्या। तपाईँ किनभने विजेताहरूभन्दा विजेता हुनुहुन्छ। आमेन। तपाईँ त्यो सोच्नुहोस् क्या, अबको यो दिनहरू चाहिँ मेरो दिनहरू हो। जति दिन गयो नि त्यो दिन चाहिँ जसरी बिताउनु भयो त्यो म तपाईँहरूलाई भन्न चाहदिनँ। मैले कस्तो दिन बिताएँ त्यो म तपाईँलाई पनि भन्न चाहदिनँ। तर अब चाहिँ नि तपाईँ र मेरो दिन हो। आमेन। यो दिनहरू चाहिँ नि तपाईँ र मेरो हो। यो दिन चाहिँ जब तपाईँ र मेरो हो भने नि जति दिन तपाईँले बिताउनु भयो त्यो दिनलाई नहेर्नुहोस् क्या। अब जति दिन अब तपाईँले बिताउँदै हुनुहुन्छ त्यो दिनलाई हेरेर हिँड्नुहोस्। आमेन। पावलले भन्नुहुन्छ क्या, म पछाडिको कुरालाई म हेर्दिनँ, तर अगाडिको कुरालाई म त्यो पाउने हिसाबले हिँड्छु जुन मुकुट मेरो निम्ति परमेश्वरले तयार गर्नुभएको छ। हालेलुया। अनि म पछाडि हेर्दिनँ भन्नुहुन्छ क्या। पछाडिको हेर्नुभयो भने नि धेरै विगतहरू छन्, त्यो विगतलाई नकोट्याउनुहोस्। अगाडिको कुराहरू, पाउने कुराहरूलाई हेरेर अगाडि हिँड्नुहोस्। हालेलुया। अनि मात्र तपाईँलाई सास आउन थाल्छ क्या, अनि मात्र तपाईँलाई आँट आउन थाल्छ। जब विगतलाई हेर्नुहुन्छ नि, विगतलाई हेर्नुभयो भने तपाईँ पाइला चाल्न सक्नुहुन्न क्या। तर जब विगतलाई होइन तर अगाडिको कुरालाई हेर्नुहुन्छ नि, अगाडिको कुरा जुन परमेश्वरले तपाईँको निम्ति राखिदिनु भएको कुरालाई हेर्नुहुन्छ नि, त्यो कुरालाई हेर्नुभयो भने तपाईँलाई आँट आउँछ, साहस आउँछ। आमेन। उहाँले भन्नुहुन्छ, जुन योजना मैले बनाएको छु त्यो योजना म जान्दछु, तिम्रो उन्नतिको लागि हो, तिम्रो प्रगतिको लागि हो। हालेलुया। किनभने परमेश्वरले चाहिँ हाम्रो विषयमा यति राम्रो सोच्नुहुन्छ कि, यति असल सोच्नुहुन्छ कि परमेश्वर भन्नुहुन्छ कि मलाई थाहा छ तिम्रो भविष्यको विषयमा। आमेन। मलाई थाहा छ तिम्रो भविष्यको विषयमा, जुन भविष्य तिमीलाई बनाउँदैछु नि त्यो भविष्य उज्जवल छ, त्यो भविष्य आशिषित छ, अनि त्यो भविष्यको निम्ति तपाईँ र मलाई उहाँले निर्माण गर्नुभएको छ कि।
Yes, amen.
हालेलुया। अनि जब त्यो भविष्य, जुन भविष्य चाहिँ तपाईँ र मैले सोच्नै सकेको छैनौँ कि, त्योभन्दा बढ्ता चाहिँ उहाँले हाम्रो निम्ति बनाइदिनु भएको छ। अनि मलाई मजा लाग्छ है, पहिलो कोरिन्थी 2:9 पदमा के भनेको छ भन्दाखेरि, आँखाले नदेखेको, कानले नसुनेको, हृदयमा कहिल्यै विचार नगरेको कुराहरू चाहिँ परमेश्वरले उहाँको छोराछोरीको लागि राखिदिनु भएको छ। आमेन। हालेलुया। अनि मलाई मजा लाग्छ क्या, अब चाहिँ मेरो दिनहरू चाहिँ यस्तो दिनहरू आइसक्यो जस्तो लाग्छ कि जुन दिन चाहिँ नि, के अरे यसो वचनलाई म एकदम निहाल्छु क्या, वचनले यस्तो दामी भनेको छ क्या। पाउलले कोरिन्थीको, के अरे दोस्रो कोरिन्थी 8:9 पदमा होइन, येशू त गरिब हुनुभयो, उहाँको गरिबीबाट हामी धनी भइसकेको छौँ। आमेन। त्यो मलाई यस्तो छ कि प्रशस्त भन्ने कुराहरू छ क्या त्यहाँनिर चाहिँ लेखेको छ, प्रशस्त उहाँको अनुग्रहबाट तिमीहरू उहाँको गरिबीबाट धनी भइसकेका छौ। आमेन। मलाई अबको दिन के हुँदैछ भन्दाखेरि अब चाहिँ मेरो उब्रिने दिनहरू आउँदैछ के, पुग्ने दिन मात्रै होइन क्या, पुगेर पनि उब्रिने दिन।
Yes.
प्रशस्तता चाहिँ त्यसलाई भन्छ क्या। आमेन। प्रशस्तता चाहिँ नि त्यसलाई भन्छ क्या, मजाले उब्रेर के अरे आफ्नो खाँचो पुरा भएर पनि उब्रिने दिनहरूलाई चाहिँ नि प्रशस्त भन्छ कि। त्यो प्रशस्त दिन तपाईँ र मेरो आउँदैछ। आमेन।
Amen.
अनि फिलिप्पी 4:19 मलाई मजा लाग्छ क्या। फिलिप्पी 4:19 उहाँको प्रशस्त अनुग्रह, आमा प्रशस्त अनुग्रह के, प्रशस्त अनुग्रहको कारणले गर्दाखेरि तिमीहरूको महिमाको धन अनुसार ख्रीष्ट येशूमा तिमीहरूको सबै खाँचो पुरा भइसकेको छ क्या। हेर्नु नि त, अब चाहिँ हाम्रो नि त्यो खाँचो पनि प्रशस्त पुरा भएर होइन, प्रशस्त पुरा भएर उब्रिने के त्यो उहाँको प्रतिज्ञा है, उब्रिने। तपाईँ र मेरो दिन त्यो दिनहरू आउँदैछ क्या। प्रशस्त भन्ने कुराहरू चाहिँ एकदम गहिरो शब्द रहेछ क्या। प्रशस्त भन्ने चाहिँ के भन्दाखेरि पुगेर पनि उब्रिने दिनहरूलाई चाहिँ उब्रिन्छ नि, त्यसलाई चाहिँ प्रशस्त भन्दो रहेछ क्या। हालेलुया। जब 2 माछा र 5 रोटीले जब 5000लाई खिलाउनु भयो नि, त्यतिखेर चाहिँ 12वटालाई उब्रियो क्या। त्यो चाहिँ खाएर पनि प्रशस्त भन्छ क्या, त्यसलाई चाहिँ उब्रिएकोलाई चाहिँ प्रशस्त भन्छ। अनि तपाईँ र म चाहिँ त्यो व्यक्तिहरू हौँ, त्यो प्रतिज्ञा गरेको व्यक्ति हौँ। अब तपाईँ र मेरो उब्रिन्छ के, पुग्दैन होइन क्या, उब्रिन्छ के अब।
Wow, yes.
हालेलुया। किनभने तपाईँले आत्मामा जब यो छाप तपाईँले बसाइसक्नु भएको छ भने नि निस्किन टाइम लाग्दैन हो, निस्किन टाइम लाग्दैन। आमेन। निस्किन टाइम लाग्दैन। त्यही भएर तपाईँ धैर्य गर्नुहोस् क्या, आफूलाई सोचमा स्ट्रङ बनाउनुहोस्। म धर्मी मान्छे हो, म आशिषित पाएको मान्छे हो, म बुद्धिमानी मान्छे हो, म संसारलाई हल्लाउने मान्छे हो। हालेलुया। म संसारलाई हल्लाउने मान्छे हो, म त्यो बुद्धिमानी मान्छे हो, मेरो बुद्धिद्वारा म अरूलाई डौर्याउने छु। आमेन। हालेलुया। तपाईँलाई यो मान्छे बनाउँदै हुनुहुन्छ क्या। हामी कस्तो सानो सोचेको क्या, आफूलाई कस्तो सानो सोचेको, गिदोन जस्तो के एउटा म त सबैभन्दा सानो कुलको मान्छे, म त सानो एरियाको मान्छे, म त केही जान्दिनँ, म त बाला चुडेर चोरेर खाने मान्छे। परमेश्वरले विश्वास गरिसक्यो तिमी वीर मानिस हो यार भनेर, होइन, वीर मानिस हो, अब तिमीले इजरायललाई यो मिदानीको देशबाट, मिदानीको हातबाट तिमीले ल्याउनुपर्छ भनेर भन्दै हुनुहुन्छ। उसले चाहिँ आफूलाई के सोच्दैछ, म त सबैभन्दा सानो मान्छे भनेर क्या। कतिचोटि हामी आफूलाई आफूलाई विश्वास गर्न गाह्रो हुन्छ कि, तर परमेश्वरले चाहिँ विश्वास हामीलाई पत्याइसकेको हुन्छ क्या। आमेन। जब मोशा अगमवक्ताले पनि त्यही के भन्नुभयो भन्दाखेरि, तँद्वारा अब म इजरायलीलाई बचाउँछु, मैले इजरायलीहरूको सबै प्रार्थनाहरू सुने, उनीहरूको मैले दुखाइ, उनीहरूको पीडालाई मैले सुने, यहाँसम्म उनीहरूलाई के अत्याचार गरेको रहेछ कि भन्ने कुराहरू परमेश्वरले भन्दै हुनुहुन्थ्यो। अनि उसले पनि आफूलाई विश्वास गर्ने क्या, म जस्तो मान्छेलाई कहाँ तपाईँले भन्दै हुनुहुन्छ, म त बोल्नु त राम्रो आउँदैन, म त स्पष्ट त बोल्दिनँ भनेर परमेश्वरसँग उसले भन्दै थियो क्या। अनि परमेश्वरले भन्नुभयो, स्पष्ट बोल्ने गुङ्गो यस्तो यस्तोलाई बोल्ने बनाउने को मै होइन र भन्नुभयो क्या त्यतिखेर। आमेन। त्यही भएर तपाईँलाई कतिचोटि विश्वास लाग्दैन क्या, परमेश्वरले मलाई म धनी भन्दाखेरि मान्छेहरू हाँस्छन् होला क्या। तपाईँको सायद घर छैन होला, म तपाईँलाई एउटा कुरा चाहिँ म खतरा भनिदिन्छु ल, तपाईँको सायद घर छैन होला, सायद तपाईँको ब्याङ्क ब्यालेन्स पनि छैन होला, होइन, सायद तपाईँको जग्गा पनि छैन होला, तर परमेश्वरको वचन चाहिँ तपाईँको हृदयमा प्रशस्त राख्नुहोस् के। त्यो वचनले नि तपाईँको जीवनमा काम गर्नु सुरु गर्नुहुन्छ क्या। आमेन। त्यही भएर म तपाईँलाई आज के भन्न चाहन्छु भने तपाईँको सोचलाई नि, जुन सोच तपाईँ सानो सोच्दै हुनुहुन्थ्यो भने त्यो सानो सोचलाई हटाउनुहोस्। आजको दिनदेखि तपाईँको दिनहरू हो के, तपाईँको दिनहरू। अनि आफूलाई राम्रो सोच्नुहोस् क्या, म धर्मी, म पवित्र, म आशिषित, म अब्राहमको आशिष पाएको व्यक्ति हो, म छुटकारा पाएको व्यक्ति हो, म चङ्गाइ पाएको व्यक्ति हो। हालेलुया। जब हामीले यो कुराहरूलाई हामी गर्छौँ नि, परमेश्वर हाम्रो हरेक प्रार्थनामा उहाँ सुन्नका लागि तयारी हुनुहुन्छ क्या। हालेलुया।